हाम्रो जम्मा 13वटा बुँदाहरू थिए। हामीले 2014मा चाहिँ 21 सर्वदलीय समिति युकेमा ज्याकी डोइल प्राइजको अध्यक्षतामा गठन भएको थियो र उहाँले चाहिँ 16वटा कुरालाई रिकमेन्डेड गर्नुभएको थियो, एक्सेप्ट पेन्सन बाहेक। तर उहाँले पेन्सन चाहिँ एउटा तिमीहरूको कुनै पनि संस्थाले चाहिँ एउटा संस्थाले इयुमा मुद्दा हालेकोले गर्दाखेरि म यसलाई रिकमेन्डेसन गर्न सक्दिनँ र बाँकी कुराहरू चाहिँ इतिहासमा गल्ती भएको छ, हिस्टोरिकल इन्जस्टिस भएकै हो भनेर उहाँले एउटा रिपोर्ट लिनुभयो। त्यसपछि हामीले इक्वल राइट हुँदैन भनेदेखि नदिने हो भने हामी चाहिँ आन्दोलन गर्छौँ भनेर एउटा अल्टिमेटम दियौँ। हामीले अल्टिमेटम दिएपछि 2017 29 मार्च 2017मा फेरि त्यहाँका मार्क ल्याङ्कास्टर भ्याटन मिनिस्टरज्यूले चाहिँ होइन, यसलाई चाहिँ एउटा टेक्निकल कमिटी गठन गरेर यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ र त्यहाँबाट निस्किएको जुन विभेदहरू छ त्यसलाई अन्त गर्नुपर्छ भनेर टेक्निकल कमिटीको गठन भएको थियो। र गोर्खा र त्यहाँ टेक्निकल कमिटीमा नेपालका पक्षबाट जो राजदूत हुनुहुन्थ्यो भने उहाँहरूको पक्षबाट चाहिँ सिभिक सचिव लेभल डेमेन प्याटरसन भन्ने हुनुहुन्थ्यो र एक वर्ष लगाएर एउटा रिपोर्ट बन्यो। त्यो रिपोर्ट चाहिँ 13 बुँदा थियो। त्यो 13 बुँदामा चाहिँ यहाँका सरकारलाई र बेलायती सरकारलाई पेस गर्ने काम हो। त्यो बेला उहाँले चाहिँ मेरो लेभलले यसलाई सक्दैन, यो चाहिँ उच्च स्तरीय वार्ता कमिटी गठन गरेर अथवा क्याबिनेट मिनिस्टर लेभल बसेर विदेश मन्त्री, परराष्ट्र मन्त्री बसेर उहाँहरूको रोबरमा पीडक र पीडितले दुई पक्षले बहस गर्ने र यसलाई समाधान गर्ने भनेर दुई राष्ट्रमा पेस गरिए पनि तर त्यस बेलाका भ्याटन मिनिस्टरज्यूले चाहिँ के गर्नुभयो भने IPC 7 Indian pay commission हरेक 10-10 वर्षमा चाहिँ एउटा ठुलो एमाउन्ट चाहिँ पेन्सन बढाउने काम गर्छ, त्यसै कारण चाहिँ हामी IPC 7 दिन्छौँ भनेर चाहिँ झुक्क्याउने काम गरियो। र वार्ता त्यसपछि नेपाल सरकारले 2020 12 फेब्रुअरी 2020मा ब्रिटेनलाई चिठी लेख्यो कि ल उच्च स्तरीय वार्ता कमिटी गठन गरेर यसलाई समाधान गर्नुपर्छ भनेर चाहिँ चिठी लेख्यो। तर त्यसको उत्तर पनि नदिकन 2019मा यहाँका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले हामीले डेलिगेसन जाँदाखेरि होइन मैले उहाँका प्राइम मिनिस्टरसँग कुरा गरेको छु र यो चाहिँ 3 महिनाभित्रमा यसलाई समाधान हुन्छ भनेर पनि हामीलाई आश्वासन दिनुभएको थियो। तर पनि 2021सम्म पनि उनीहरूले वार्ता कमिटी गठन नगरेको हुँदाखेरि हामी बाध्य भएर हामीले अल्टिमेटम दियौँ र जुलाई 21देखि चाहिँ हामीले आन्दोलन सुरु गऱ्यौँ, जो रिले अनसन 24 घन्टे रिले अनसन सुरु गरेर त्यति गर्दा पनि फेरि नमानेपछि चाहिँ 7 अगस्तदेखि चाहिँ हाम्रो 3जना हङ्गर स्ट्राइकरहरूले सुरु गर्नुभयो, जसमा ज्ञानराज राई दुईपल्ट बस्नुभयो, धनबहादुर गुरुङ र पुष्प राणा घले 3जना चाहिँ हङ्गर स्ट्राइक बस्नुभयो। त्यसपछि 19 अगस्तमा चाहिँ त्यहाँका भ्याटन मिनिस्टरले एउटा पत्र दिनुभयो कि हामी वेलफेयर र जति पनि तपाईँहरूले बुझाएका 13 बुँदे टेक्निकल रिपोर्ट छ त्यसको आधारमा हामी वार्ता गर्न तयारी छौँ भने पनि तर उहाँले वार्ता नगरेर अहिलेसम्म झुक्याउने कामहरू गरे। तर पनि 8 सेप्टेम्बर 2021मा चाहिँ त्यहाँका डिफेन्स मिनिस्टर ब्यान वालेसले चाहिँ तपाईँहरूको 13 बुँदे मात्रै होइन, अझै के के छ झिना मसिना विभेद भएका तपाईँहरूलाई लाग्छ भने सबै पेस गर्नुहोस् र वार्ताबाट यसलाई समाधान गर्नुपर्छ र फेरि फेरि गोर्खाहरू आन्दोलनमा नजाओस् भनेपछि 25 बुँदे जति पनि हामी कमिटीहरूले छलफल गरेर घनीभूत छलफल गरेर चाहिँ एउटा 25 बुँदे निस्क्यो। त्यही कुरा चाहिँ हामीले पेस गरियो। तर पनि उनीहरूले यहाँका नेपाल सरकारले चाहिँ यहाँ राजदूत जो हुनुहुन्थ्यो त्यस टाइममा लोकदर्शन रेग्मी महामहिम उहाँलाई चाहिँ झिकाउनु भयो र त्यसपछि त्यहाँको चिठी अनुसार चाहिँ डिसेम्बरमा सुरु गरेर वार्ता चाहिँ मार्चमा सक्नुपर्ने र अप्रिलदेखि चाहिँ यसलाई लागू गर्ने कार्यान्वयन गर्ने पक्षमा भनेर जुन प्रकारको हामीले सल्लाह पाएका थियौँ, तर पनि उनीहरूले चाहिँ यहाँ राजदूत पनि फेरि ढिलो जानुभयो र त्यसपछि राजदूत यहाँ त्यतिखेरका सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। मैले एकदम राम्रो कूटनीतिज्ञ पठाइदिएको छु राजदूत, उहाँलाई राज्य मन्त्री सोसारको पावर हामीले दिएका छौँ र अब उहाँले वार्ता सुरु गर्नुहुन्छ भन्ने तापनि के अरे युक्रेन रसियाको वार लडाइँ सुरु भयो, युद्ध सुरु भयो, त्यसले पनि डिस्टर्ब गर्यो। अब हामी चाहिँ यसभन्दा पनि त्यतातिर हाम्रो चाहिँ ध्यान आकर्षण भएकोले गर्दाखेरि यसलाई हामी अहिले नै सुरु नगरौँ भन्ने उताको पक्षले भन्यो। त्यसपछि त्यहाँका महारानी एलिजाबेथ टूको पनि फेरि देहान्त भयो। यस्तै कारणले गर्दाखेरि 2022सम्म केही पनि हुन सकेन र तपाईँको चाहिँ 2022को नोभेम्बरबाट सुरु भए तापनि यो चाहिँ कन्टिन्यू नगरेर एउटा वार्तामा 1 घन्टा 1.5 घन्टा टाइम दिने। अब 25 बुँदे वार्ताको लागि त करिब करिब तपाईँ 4-5 घन्टा एकपल्टमा दिए पो सकिन्छ त। तर पनि उनीहरूले खालि वेलफेयरको मात्रै हामी वार्ता गर्न चाहन्छौँ, पेन्सनको लागि चाहिँ हामी गर्दैनौँ भनेर जिकिर गरेकै गरे तापनि गएको मार्च 27, 2024मा चाहिँ त्यहाँका भ्याटन मिनिस्टर एन्ड्रु मोरिसनले चाहिँ हामी रिट्रोस्पेक्टिभमा जान सक्दैनौँ, त्यसकारण एउटा कुरा यो देशको कानुनले हामी रिट्रोस्पेक्टिभमा जान चाहन्नौँ र अर्को तपाईँहरू इयुमा मुद्दा हारिसकेकोले गर्दाखेरि तपाईँहरू चाहिँ कोर्टमा च्यालेन्ज गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि उहाँले गर्नुभयो। र त्यहाँ एकजना लयर पनि ल्याउनु भएको रहेछ। उहाँले चाहिँ हामीले 9 नोभेम्बर 1947को ट्रिटीलाई चाहिँ सन्धिलाई चाहिँ हामी रिकग्नाइज गर्दैनौँ भनेपछि चाहिँ करिब करिब वार्ता सकिएको हामीलाई अनुभव भयो र उहाँहरू दिन नचाहने भइसकेपछि हामीले चाहिँ अल्टिमेटम उहाँलाई दियौँ। यदि यो इक्वालिटीको फाइट हो, यो डिग्निटीको फाइट हो, त्यसले गर्दाखेरि यो 40,000बाट चाहिँ अहिले 15,000मा गोर्खाहरू झरिसके, अझै पनि मर्ने क्रम चलिरहेको छ। यङ भनेको चाहिँ दिने 70 वर्षको बुढाहरू छन्, उहाँ गोर्खाहरू बिजोग हालतमा छ। लन्डनमा गएर हेऱ्यो भने त्यो हालतमा हामीले हेर्न सक्दैनौँ। जसरी अब भए पनि हाम्रो जुन बटम लाइन पेन्सन छ यो चाहिँ जबसम्म ब्रिटेनले पुरा गर्दैन तबसम्म हामी आन्दोलन गरिरहन्छौँ। र यो चाहिँ अब जुलाई 1 भित्रमा हामी सडक, सदन, अदालत सबैतिर नै हामी एकैचोटि फाइट गर्छौँ। त्यसमा चाहिँ अब भोलि गएर अदालतले चाहिँ कुन सन्धिको आधारमा ब्रिटेनले चाहिँ भर्ती गरिराखेको छ। यदि ब्रिटेनले 9 नोभेम्बर 1947को सन्धिलाई मान्दैन भने यो चाहिँ के हो भने ह्युमन ट्राफिकिङ भयो। एक्जाम्पल, इन्डियाले उहाँको सिटिजन र गोर्खाहरूलाई एउटै किसिमको स्किम ल्यायो त्यहाँका प्राइम मिनिस्टर अथवा त्यहाँका राष्ट्रले, जहाँ कि त्यसलाई अग्निपथ भनिन्छ। अग्निपथमा चाहिँ उहाँको मान्छेलाई पनि एउटै नियम र गोर्खालाई पनि एउटै नियम लागू गर्दा पनि यहाँका सरकारले, नेपाल सरकारले यो चाहिँ 9 नोभेम्बर 1947को जुन चाहिँ सन्धिको उल्लङ्घन भयो भनेर अहिले 2.5 वर्ष भयो भर्ती रोकेको। तर हाम्रो भनाइ चाहिँ अहिले अदालतमा चाहिँ के हो भनेदेखि 1 जनवरी 1948देखि 9 नोभेम्बर 1947को ट्रिटीको आधारमा चाहिँ 1 जनवरी 1948देखि लागू गर्नुपर्नेमा तर उनीहरूले 2006सम्म पनि जो जो पेन्सन गए अथवा 93 भित्रमा भर्ती हुने जो थिए उनीहरूलाई चाहिँ पक्षपात गरियो र यो सदाका लागि समाधान हुनुपर्छ र जे लेखिएको छ ट्रिटीमा त्यो अनुसार हामीले इक्वाल त्यहाँका सिटिजनले जे पाउँछ, हामीलाई बेसी पनि मागेको छैन, हामीले थोरै पनि मागेको होइनौँ, बराबरी को लेभलमा ल्याउनुपर्छ भनेर हाम्रो चाहिँ अहिले चलिराखेको छ।